What did you take as your breakfast today?
As your
See, have you had your breakfast?
breakfast.
भन्दा yes, I have just had my breakfast. What did you take as your breakfast today? यो भनेको के हो? आज तपाईँले के भनेको ब्रेकफास्टको
आज ब्रेकफास्ट।
रूपमा के खानुभयो? आज तपाईँले ब्रेकफास्टको रूपमा के खानुभयो? What did you take as your breakfast today? आज तपाईँले ब्रेकफास्टको रूपमा के खानुभयो? मैले चिया र ब्रेड खाएँ भन्दा के भन्ने? I took
I
tea and bread. मैले चिया र ब्रेड खाएँ। अथवा अरू पनि हुनसक्छ। I took tea and bread. मैले चिया र ब्रेड खाएँ।
took tea and bread.
What do you take as your breakfast today? आज तपाईँले ब्रेकफास्टको रूपमा के खानुभयो? I took tea and bread.
I took tea and bread.
मैले चिया र Bread खाएँ। अर्को क्वेसन के सोध्न सक्छौँ हामीले? तपाईँले आफ्नो
लन्च कति बेला गर्नुभयो भनेर।
लन्च कति बेला गर्नुहुन्छ भन्दा के भनेको? कति बेला गर्नुहुन्छ? When do you take your lunch?
Where do you lunch?
When do you take your lunch? When do you take your lunch? यो भनेको के हो?
कति?
तपाईँ कुन बेला लन्च खानुहुन्छ भन्दा ल कति बेला हुन्छ होला लन्च? तपाईँ कुन बेला लन्च खानुहुन्छ भन्दा when do you take your lunch? Lunch कति बजी हुन्छ म्याम हजुरको?
11 बजी।
11 बजे, 11 o'clock.
11
Okay, के भन्न सक्छौँ हामीले?
o'clock.
म मेरो लन्च 11 बजे खान्छु भन्दा के भन्नु होला ma'am? I
I take my lunch 11 at 11 o'clock.
take my at 11 OCLOCK o'clock. यो के भयो अब?
O'clock.
म मेरो लन्च 11 बजे खान्छु। म 11 बजे लन्च खान्छु। तपाईँ ड्युटी कुन बेला जानुहुन्छ भन्दा कसरी सोध्ने?
What?
यहाँ पनि when नै लाग्छ।
When?
When do you go to your job अथवा ड्युटी? तपाईँ आफ्नो जागिर वा ड्युटीमा कुन बेला जानुहुन्छ भनेको नि होइन र यो?
Oh.
तपाईँ आफ्नो जागिर अथवा अर्को के भन्छ ड्युटीमा कुन बेला जानुहुन्छ? तपाईँ आफ्नो जागिर अथवा ड्युटीमा कुन बेला जानुहुन्छ भन्दा कसरी सोध्ने?
When do you go duty?
When do you go to your job अथवा के भन्न सक्छौँ? When do you
Duty job.
to your duty होइन? तपाईँ आफ्नो ड्युटीमा कुन बेला जानुहुन्छ? तपाईँ आफ्नो ड्युटीमा कुन बेला जानुहुन्छ? कुन बेला जानुहुन्छ म्याम? भन्नु sir.
At 6 o'clock.
I go to my duty.
At
कसरी भन्ने? I
I go
to my job
to my
at
Duty 6 o'clock.
clock कहिले? बिहान, In the morning होइन,
At 6 o'clock.
In the morning.
Clock
I go to my duty, I go to my job or duty at 6 o'clock in the morning.
Morning.
बिहान 6 बजे मेरो जब अथवा ड्युटीमा जान्छु।
अनि इभिनिङमा जाँदा चाहिँ इन the evening भन्दा हुन्छ नि, होइन सर?
हो, मिल्छ, इन the evening. म साँझको 6 बजे जान्छु भन्दा I go to my job भने पनि भयो। I go to my duty at 6 o'clock in the morning.
In the evening.
Job र ड्युटी भनेको के भयो? यो आफ्नो लक्ष्य भयो, डेस्टिनेसन, गन्तव्य, त्यसमा टु लाग्छ। यो भन्न खोजेको म मेरो काममा अथवा के भन्छ जागिर अथवा ड्युटीमा, जागिर वा ड्युटीमा कति बजे जान्छु भनियो यहाँ बिहान 6 बजे, 6 बजे जान्छु।
6 बजे।
तपाईँ आफ्नो जब अथवा ड्युटीबाट कुन बेला फर्किनुहुन्छ भन्दा कसरी सोध्ने भयो? तपाईँ आफ्नो ड्युटीबाट कुन बेला फर्किनुहुन्छ?
When
When do you
do you return?
return अथवा come back?
Come return.
When do you come back भन्दा पनि हुन्छ।
Do you come back होला।
When do you return from your job अथवा ड्युटी? ल, यसलाई पनि हजुरले यो क्वेसनलाई पनि देख्नुभयो हुन्छ। WHEN, when, when भनेको कहिले। When do you return from your job or duty? रिटर्नको ठाउँमा के पनि राख्न सक्छौँ हामीले?
Come back.
Come back पनि राख्न सक्छौँ। When do you return from your duty अथवा when do you come back from your duty? यसको यो भनेको के हो? तपाईँ आफ्नो के भन्छ जागिर, तपाईँ आफ्नो जागिर वा ड्युटीबाट कुन बेला फर्किनुहुन्छ भयो होइन? तपाईँ आफ्नो जागिर अथवा ड्युटीबाट कुन बेला फर्किनुहुन्छ? When do you return from your, when do you come back from your job or duty? तपाईँ आफ्नो जागिर अथवा ड्युटीबाट कुन बेला फर्किनुहुन्छ? भयो, साह्रो भयो।
हजुर, भइसक्यो सर।
अब यसलाई कसरी भन्ने होला? म मेरो जागिरबाट साँझमा फर्किन्छु, इन the evening, अथवा कति बजे टाइम फिक्स छ भने एट भनेर पनि राख्न सक्छौँ, एट। ओके, के भन्ने होला?
I am back.
I come back भन्नु पऱ्यो कि त
I am come back 7 o'clock. At 7 o'clock.
I come back, I return, am नभन्ने, I return भन्ने। I return at 7 o'clock in the evening, होइन? I return अथवा कम ब्याक, एम लगाउनु हुँदैन। I am come back भन्नु हुँदैन, I come back मात्र भन्नुपर्छ कि I return मात्रै भन्नुपर्छ। I am भन्नु एम लगाउनु हुँदैन।
I लाउनु हुँदैन? ए।
एम त कस्तो अवस्थामा लगाउने भने म्याम, कुनै काम हजुरले गरिरहनु भएको छ अहिले भने, जस्तो I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। I am eating rice, हो, what are you doing भन्यो भने यस्तो कसरी what are you doing भन्यो भने मात्रै हो। जस्तो what are you doing now, what are you doing भन्यो भने मात्रै एम लगाउने। What are you doing भनेको तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर कसैले सोध्यो भने, जस्तो अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्यो, यस्तो what are you doing भन्यो भने यस्तो अवस्थामा I am learning English हो, I am learning English, म अङ्ग्रेजी सिक्दैछु, होइन?
अथवा कसैले हामीलाई के भन्न सक्छ? Why are you laughing? किन हाँसिरहेको तपाईँ? अथवा where are you going? यस्तो क्वेसन सोध्यो भने मात्रै एम लगाउने। तपाईँ कहाँ जाँदै हो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामीले अरू कसैलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा यसरी सोध्नु पर्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? कुनै काम अहिले भइरहेको छ भने त्यस्तो अवस्थामा क्वेसन सोध्नु पर्यो भने अरूलाई सोध्नु पर्दा त्यस्तो are you, what are you doing, तपाईँ के गर्दै हुनुहुन्छ भन्दा I am learning English भन्ने, I learn English भन्नु हुँदैन। What do you learn, तपाईँ के सिक्नुहुन्छ भनेपछि फेरि I am learning भन्नु हुँदैन। What do you learn? I learn English. होइन, जस्तो यहाँ when do you return from your job भने नि त यस्तो अवस्थामा I am लगाउनु हुँदैन। When do you return, यहाँ एम, यहाँ आर आएको छैन नि त क्वेसनमा। क्वेसनमा आर आयो भने हामीले एम लगाउन सक्छौँ। जस्तो what are you doing, I am learning English. Where are you going, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा I am going to market, I am going to market, म बजार जाँदैछु, म बजार जाँदैछु। यस्तो अवस्थामा एम लगाउने। माथि आर आएको छ भने क्वेसनमा where are you going, तपाईँ कहाँ जाँदै हो? I am going to market. What are you learning, तपाईँ के सिक्दै हो भन्दा I am learning English. तर what do you learn, तपाईँ के सिक्नुहुन्छ भन्यो भने त्यहाँ एम लगाउनु हुँदैन। जस्तो what do you learn, what do you learn भनेको के हो? तपाईँ के सिक्नुहुन्छ भनेको यहाँ एम लगाउने हो त होइन। त्यस्तो डु छ भने यदि हामीलाई यसरी डुबाट क्वेसन सोधिएको छ भने I learn English मात्रै भन्नुपर्छ। What do you eat, तपाईँ के खानुहुन्छ भन्दा I am भन्नु हुँदैन, I eat मात्रै भन्नु। What do you eat, म अङ्ग्रेजी सिक्छु।
I eat.
जस्तो what do you eat भन्यो भने I eat भनेर जवाफ दिनुपर्छ, त्यहाँ एम लगाउनु है त। ल, यसलाई पनि हजुरले सार्नुभयो हुन्छ। नम्बर 11 मा के लेख्यौँ हामीले? What are you doing, तपाईँ के गर्दै हुनुहुन्छ अथवा तपाईँले के गरिरहनु भएको छ। I am learning English, म अङ्ग्रेजी सिक्दैछु भएछ, अङ्ग्रेजी सिक्दैछु, म अङ्ग्रेजी सिक्दैछु। What are you learning, what are you doing, तपाईँ के गर्दै हुनुहुन्छ? I am learning English, म अङ्ग्रेजी सिक्दैछु। Where are you going, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? I am going to market, I am going to market.
I am going to market.
Why are you going to market भन्दा for shopping, किनमेलको लागि। I am going to market, म बजार जाँदैछु। What do you learn, तपाईँ के सिक्नुहुन्छ भन्दा I learn English. कतिवटा क्वेसन भयो अहिलेसम्म? 11, 13वटा
13, 13वटा।
क्वेसन, 13वटा नै सिक्नु भएको छ। वानमा के थियो म्याम पहिलो question?
What did you take us your breakfast today?
Number वानमा के थियो? What के थियो? Where are you from थियो कि?
Where are you from होला?
Where are you from? ल प्रवीण सर, हजुरले यसो रिपोर्ट गर्नुभएको छ, के थियो फर्स्ट क्वेसन? यसको लागि हेलो, अनम्युट गर्नु ल सर। ओके, ल यसरी हामीले what do you learn, तपाईँ के सिक्नुहुन्छ भन्दा what do you learn, I learn English. First question के थियो? Where are you from? त्यसपछि second question
Who are you?
who are you? Number 3
What do you do?
what do you do? Number 4
Number 4.
What did you take as your breakfast today?
When did you take के what कि when थियो?
When थियो कि what?
What did you take as your breakfast today?
As your breakfast today.
Have you had your breakfast भन्यो होइन? Have you had your breakfast? तपाईँको ब्रेकफास्ट भयो भन्दा have you had your breakfast थियो? Yes, I have just had my breakfast होइन र? त्यो थियो। त्यसपछि अर्को के थियो? What was next question? अर्को के थियो?
When do you take your lunch?
When do you take your lunch? अनि त्यसको answer I take my lunch.
I take my lunch at 11 o'clock.
त्यसपछि after that,
When do you go duty?
When do you go to your job or duty?
Duty. I go to my duty at 6 o'clock
Next section. अनि अर्को when do you, yeah, when do you return?
in the morning. When do you return from your duty? I return 7 o'clock in the evening.
के थियो? ल 11, number 11 यही छ यो।
What are you doing? I am learning English.
Yeah.
Where are you going? I am going to market. What do you learning? Learning? Learn.
What do you learn?
I learn English.
यति हामीले प्र्याक्टिस गऱ्यौँ। ठिक छ, यति भयो भने पनि हामीले बाँकी थप क्वेसन आन्सर आइटम्स भोलि पनि हामी लेखौँला। प्रवीण सर हेलो। ल कमला म्याम, अब हामीले
हजुर हजुर।
ल अब हामीले हिजो नाउन पढ्यौँ हो, अ पेयर अफ वाला होइन र? जस्तो दुईवटा पार्ट्स भएको वस्तुहरूको प्लुरल र सिङ्गुलर कसरी छुट्याउने? दुईवटा पार्ट्स भएको
दुईवटा पार्ट्स।
जस्तो अक्सको अक्सन, केही इनसाइड भवल, केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भवलमा परिवर्तन गरिन्छ भनेको होइन र? केही नाउनको प्लुरल बनाउँदा हामीले के गर्दो रहेछौँ?
इनसाइड भवेलमा परिवर्तन गरिन्छ।
इनसाइड भवल परिवर्तन गरिन्छ है त। जस्तो हामीले एमएन म्यानबाट म्यानको प्लुरल के हुन्छ?
MEN men.
MEN men. Inside vowel परिवर्तन भयो नि। टिओटिएस को प्लुरल
TEETH
टिटिएच टिथ। त्यो पनि त इनसाइड भवल चेन्ज भयो होइन र? त्यसै गरी अरू
वुमेन।
एमएन वुमेनको डब्लुएमइएन वुमेन,
MEN women.
माउसको mice, Goose, geese,
Mice. Geese.
Foot, feet, louse यो भयो।
Feet.
केही नाउन्सको इएन आरइएन थपेर प्लुरल बनाइन्छ। जस्तो अक्सबाट एउटा सेन्टेन्स प्लिज, अक्सबाट हामीले कसरी सेन्टेन्स बनाउन सक्छौँ?
Ox.
जस्तो त्यहाँ एउटा गोरु छ भन्दा के भन्ने?
Deer.
There is a ox.
There is भन्ने कि an?
An ox.
There is Ox.
An ox.
There is an ox. त्यहाँ एउटा गोरु छ भन्दा, त्यहाँ दुईवटा गोरुहरू छन् भन्दा there are two two ox
There are two ox.
Oxen.
Oxes भन्ने पनि हुन्छ।
Oxes.
जस्तो चाइल्ड, तपाईँको बच्चा कहाँ छ भन्दा के भन्ने?
Where is your child?
Where or is your child?
तपाईँको बच्चा कहाँ छ भन्दा where is your
Child.
तपाईँको बच्चा कहाँ छ? तपाईँको बच्चाहरू कहाँ छन् भन्दा
Where are your children?
Where are your children?
Where are your children? तपाईँको बच्चाहरू कहाँ छन्? त्यसै where is your child? Where are your children? तपाईँको बच्चाहरू कहाँ छन् भन्दा यो केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा त्यो अघि अएनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ। के नाउन यस्तो छ? के भनेको छ यहाँ? केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि अ अथवा एनको प्रयोग गर्दा के हुन्छ?
सिङ्गुलर हुन्छ।
सिङ्गुलर हुन्छ र प्रयोग गर्दा के हुन्छ?
द को प्रयोग गरेमा
प्लुरल हुन्छ। त्यस्तो नाउनहरू के के होला? हिजो मैले एउटा स्टोरी भनेको थिएँ नि, कथा।
स्विम।
के के होला?
Swine, sheep.
Swam कि स्विम?
स्वाइन, स्वाइन भन्दा सुँगुर।
स्वाम।
सब्जेक्टको रूपमा प्रयोग गर्दा है त, होइन? जस्तो a swine is running, the swine are running. अर्को छ अ सिप, the सिप। सब्जेक्टमा अ सिप भन्दा सिङ्गुलर हुन्छ, त्यही सब्जेक्टमा द सिप भन्दा प्लुरल हुन्छ। जस्तो भेडाले घाँस खाइरहेको छ भन्दा के भन्ने? A sheep.
A sheep is eating grass.
त्यस्तै भेडाहरूले घाँस खाइरहेका छन् भन्दा के भन्ने?
The sheep are eating grass.
Yes, the sheep are eating grass भन्ने।
Grass.
ओके, the सिप भन्दा प्लुरल हुन्छ सब्जेक्टको रूपमा। त्यहाँ एउटा भेडो छ भन्दा के भन्ने?
There is a sheep.
There is a sheep. त्यहाँ दुईवटा भेडाहरू छन् भन्दा के भन्न सक्छौँ हामीले?
There are two sheep.
Two sheep.
भन्नु हुँदैन। त्यसपछि माझीसँग एउटा त सुँगुर थियो, त्यसपछि भेडो थियो। एक दिन त्यसपछि जङ्गलमा जाँदा के देख्यो उसले? हरिण,
Deer.
Deer. त्यहाँ एउटा हरिण छ।
Deer.
There is a deer, there is a deer. त्यहाँ धेरै हरिणहरू छन्।
There are many deer.
There are many deer,
Many deer
many deer. एउटा हरिण कुदिरहेको छ।
A deer is running.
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 हरिणहरू कुदिरहेका छन्।
The deer are running.
त्यसै गरेर अब माझी नदीमा गयो, त्यहाँ एउटै जातको माछाहरू, एउटा माछा थियो। त्यहाँ एउटा माछा छ भन्दा उसले के भन्यो? There is a fish.
There is a
There is a fish
There is a fish. त्यहाँ एउटा माछा छ। एउटा माछा पौडिरहेको छ भन्दा उसले के भन्यो?
fish is
It is swimming.
swimming.
A fish is swimming. माछाहरू पौडिरहेका छन् भन्दा
The fish are swimming.
The fish are swimming.
swimming.
त्यसै गरेर अब उसले यसरी a fish is swimming, the fish are swimming. फरक फरक जातको माछाहरू छ भन्दा फिसेस पनि भन्न सकिन्छ, होइन र? फरक फरक जातको माछाहरू छ भने के पनि भन्न सकिन्छ त?
Fishes.
Fishes पनि भन्न सकिन्छ। जस्तो फिसेस are swimming भन्न पनि सकियो। त्यसै गरेर अ सामन, the salmon. जस्तो यहाँनिर किन यहाँ the dear भयो? जस्तो यहाँ केही सेन्टेन्सेस छ, अब हामी सेन्टेन्सेसको विषयमा थोरै छलफल गरौँ। यो खाली ठाउँहरूमा हामीले के राख्ने, होइन, कुन वर्डहरू राख्ने होला। जस्तो यहाँ केही खाली ठाउँहरू छ, जस्तो does not eat grass, a deer हुन्छ कि the deer हुन्छ?
A deer and the deer.
The deer.
The deer eat grass.
किन यहाँ the deer हुन्छ?
भगवान आएको कारणले।
Eat
It भगवान भनेको सिङ्गुलर भर्ब हो कि प्लुरल भर्ब हो?
Plural.
Plural verb.
Plural.
भर्बमा एसएस लाग्यो भने सिङ्गुलर,
Singular.
इएटिएस it's भन्यो भने सिङ्गुलर भर्ब। सिङ्गुलर भर्ब कुन सब्जेक्टसँग, कुन नाउनसँग? सिङ्गुलर नाउनसँगै हुन्छ। प्लुरल भर्ब
Plural.
नाउनसँग हुन्छ। त्यस कारण अ डियर भन्दा सिङ्गुलर हुन्छ। The deer भन्दा के हुन्छ?
Plural.
अब यहाँ इट भनेको प्लुरल भर्ब भएकोले हामीले के राख्नु पर्यो यहाँ? The
The deer.
deer. The deer eat grass. अब it's grass यहाँ के हुन्छ होला?
A deer eats grass.
A deer.
A deer.
Deer eats grass. हरिणले घाँस खान्छ भन्दा a deer eats grass. The dog is swimming के हुन्छ होला? A fish कि the fish? A fish is swimming.
A fish.
हो।
Swim.
अब यहाँ के हुन्छ होला? A fish कि the fish?
The fish
The fish are
swim.
Swimming.
The fish हुँदा यो प्लुरल हुन्छ। The fish are swimming. ल अर्को के छ यहाँ? The sheep does not eat meat के हुन्छ होला?
The sheep do not eat meat.
The fish do not eat meat. किन do भयो? The sheep Plural भयो, त्यस कारण एस इएस लागेको भर्ब सिङ्गुलर हुन्छ, do plural हुन्छ।
Plural. Plural.
सो प्लुरल सब्जेक्ट प्लुरल नाउनसँग प्लुरल भर्ब भयो। A sheep does not eat meat के हुन्छ होला?
Eat meat. A sheep भनेको does.
Does Meat हुन्छ। A sheep do not भन्नु हुँदैन, किनकि do के हो? प्लुरल भर्ब हो, does singular verb हो। अनि यो does not eat भनेको के? खाइरहेको छैन भनेको हो कि खान्न भनेको हो कि खाएन? A sheep does not eat भनेको
खाँदैन।
खाँदैन, भेडाले मासु खाँदैन।
खाँदैन।
त्यसै गरी is there dot sheep, यहाँ is singular भयो, एस आयो अन्त्यमा, भर्बमा एस आयो भने सिङ्गुलर हुन्छ। Is there a fish होला कि is there the sheep होला? Is there a,
A sheep. Sheep.
are there a sheep होला कि सिप मात्र होला?
Sheep मात्र।
Are there sheep भन्नुपर्छ। सब्जेक्टमा जस्तो हामीले अब यो अब्जेक्टको रूपमा युज भइरहेको छ, are there sheep मात्रै भन्नुपर्छ। Are there the sheep हुँदैन। सो are there sheep, के त्यहाँ भेडाहरू छन् भन्दा are there sheep भन्ने हुन्छ। ल नम्बर अर्को, यो पनि हामीले हिजो प्र्याक्टिस गरेको, pair, dozen, hundred, thousand, score, gross को सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ यिनीहरू।
पेयर जोडी।
जस्तो त्यहाँ एक जोड जुत्ता छ भनेर के भन्ने?
There is a pair of.
There is a pair of shoes.
Shoes.
त्यहाँ दुई जोड जुत्ताहरू छन् भन्दा
There are shoes. Two shoes.
There are two shoes.
Two pair of shoes.
Each a pair of shoes.
यहाँ चाहिँ is नै हुन्छ, is नै हुन्छ, is we should use is here, but here we should use are, but not two pairs, only two pair, a pair, two pair, pairs हुँदैन। आर त हुन्छ नै फेरि। दुई जोड जुत्ताहरू छन् भन्दा there are two pair of shoes भन्नुपर्छ, पेयर्स मात्रै हुँदैन। जस्तो एउटा किताब भन्दा हामीले के भन्छौँ? There is a book भन्छौँ नि, होइन र? त्यहाँ किताब छ भन्दा there is a book.
There is a book.
त्यहाँ दुईटा किताबहरू छन् भन्दा हामीले के भन्छौँ? There are
There are two books.
Two books.
books भन्छौँ नि। हो, त्यस्तो बुकको बुक्स भए जस्तो पेयरको पेयर्स हुँदैन मात्रै भन्नु पऱ्यो, आर त लाग्छ नै। यसरी पेयर, डोजन, डोजन दर्जनमा पनि त्यही नै हो। मैले एक दर्जन कापीहरू किने, मैले एक दर्जन कापीहरू किने भन्दा के भन्ने हामी?
I bought
I bought, I B U G H T, bought a dozen of copies.
dozen of.
Dozen of copies.
अथवा हामीले a dozen copies भने पनि हुन्छ, one dozen copies, I bought one dozen copies.
भन्न पनि सकिन्छ। एक दर्जन कापीहरूलाई a dozen of copies, one dozen copies भन्न सकिन्छ। मैले दुई दर्जन कापीहरू किने। मैले दुई दर्जन कापीहरू किने भन्दा हामीले के भन्न सक्छौँ?
I bought two dozen of copies.
I bought two dozen of
Two dozen of copies.
Two dozens हुँदैन। मसँग 100 रुपियाँ छ।
I have 100 rupees.
100 rupees.
Rupees.
मसँग 200 रुपियाँ छ।
I have 200 rupees.
I have 200 rupees.
Hundreds हुँदैन है त। I have 200 rupees. अर्को छ ल, दुईटा भाग भएका वस्तुहरू, दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा के हुन्छ? प्लुरल हुन्छ।
हुन्छ।
त्यस्तो वर्डहरू के के हो? SCISSORS scissors, SCISSORS scissors Means कैँचीहरू।
Yeah.
सिजर्समा यदि अ पेयर अफ लाग्यो भने यो सिङ्गुलर हुन्छ। जस्तो a pair of scissors is on the table. Two pair of scissors भन्यो भने आर भन्नुपर्ने हुन्छ। Two pair of scissors are on the table अथवा सिजर्स मात्रै छ भने पनि प्लुरल हुन्छ। अ पेयर अफ प्रयोग गरिएमा मात्रै सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। जस्तो TONGS tongues, यसको सिङ्गुलर के हुन्छ? TONGS टङ्सको सिङ्गुलर के हुन्छ होला?
Tongue.
Singular
A pair of tongs.
A pair
A pair
of
of
tongs. A pair of tongs is in the kitchen भन्ने कि are in the kitchen?
Is in the kitchen.
Is in the kitchen भन्ने हो।
Is in the kitchen.
अब दुईटा चिम्टालाई के भन्ने त? दुईटा चिम्टालाई के भन्ने? टु पेयर भन्ने कि टु Pair?
Pair.
To pair नै भन्ने।
Two pair of.
Two pair of tongs भएपछि यहाँ के भन्ने? आर भन्ने कि is?
Are.
Are in the kitchen. Are in the
टुमा चाहिँ
kitchen. त्यसै गरी ओके, अरू के के हुन्छ? जस्तो यदि टङ्स मात्रै छ भने के गर्ने? आर भन्ने कि इज भन्ने? टङ्स। टङ्स मात्रै छ भने के भन्ने?
Are गर्ने।
Tongs are in the kitchen भन्ने। टङ्स मात्रै छ भने चिम्टाहरू are in the kitchen. Tongs are in the kitchen. यहाँ हामीले आरको युज गर्नु पर्यो। अर्थात् a pair of tongs is in the kitchen. A pair of लाग्यो भने टङ्स अघि अ पेयर अफ छ भने यो सिङ्गुलर हुन्छ। A pair of tongs is in the kitchen. A pair of टङ्सले के बुझाउँछ? एउटा चिम्टा, एक जोडी चिम्टा is in the kitchen. Two pair of tongs भनेको दुईटा चिम्टाहरू आर छन् इन the kitchen भान्सामा। त्यस्तै टङ्स मात्रै छ भने tongs are in the kitchen, भान्सामा चिम्टाहरू छ। टङ्स मात्रै होइन, दुईवटा पार्ट भएका वस्तुहरू SHOES shoes जुत्ताहरू, SLIPPERS slippers भनेको चप्पलहरू, GLASSES glasses चस्माहरू, अरू यो के होला म्याम? BINOCULARS होला म्याम?
के
यसलाई के गर्नुहुन्छ? BINOCULARS binocular
के हो? बाइनोकुलर्स।
यसलाई पढ्नुभयो हुन्छ। PANTS
BINOCULARS।
Binoculars.
Binoculars दूरबिनहरू।
के छ
बाइनोकुलर्स।
अरू? PANTS
Pants.
Pants प्यान्टहरू। अरू यो के हो?
ट्राउजर।
ट्राउजर्स, TROUSERS ट्राउजर्सहरू।
SHORTS shorts.
Shirts अरू
SPECTACLES इस के हो स्पे
स्पेक्टेकल्स, स्पेक्टेकल्स अरू
ग्लोभ्स.
GLOVES
Gloves, socks.
Gloves र SOCKS socks.
Socks.
यिनीहरू सबै के हो? दुईवटा भाग भएका वस्तुहरू हैन। दुईवटा भाग भएका वस्तुहरूमा कस्तो अवस्थामा यिनीहरू सिङ्गुलर हुँदो रहेछ? अ पेयर अफ प्रयोग गरिएमा, a pair of प्रयोग गरिएमा सिङ्गुलर हुन्छ।
A pair of
जस्तो यहाँ यो खाली ठाउँमा के होला ma'am? Dot dot are on the table के होला? ब्राकेटबाट छान्नु छ हामीले। अ पेयर अफ सिजर्स भन्ने छ। सिजर्स के हुन्छ होला?
A pair of scissor.
A pair of scissors हुन्छ के हुन्छ खाली ठाउँमा? अ पेयर अफ सिजर्स हुन्छ कि सिजर्स हुन्छ?
Scissors.
Scissors हुन्छ। म्याम किन सिजर्स हुन्छ होला? किन यहाँ सिजर्स भयो म्याम?
R.
किन सिजर्स? Are छ त, यहाँ आर छ नि, यो आरले के माग्यो?
R.
Plural माग्यो नि त। अ पेयर अफ सिजर्स हुनलाई त के हुनु पर्यो? ल यहाँ हेर्नुहोस् त, अब यहाँ के हुन्छ होला? Is on
A pair of scissor.
a pair of SCISSORS, a pair of scissors is on the table. किन अ पेयर अफ सिजर्स? यहाँ इज भयो, यहाँ इज के भयो?
Each.
इज भएकोले अ पेयर अफ सिजर्स भयो, सिङ्गुलर भयो नि त। यहाँ भनेको छ नि, के भनेको छ? दुईटा भाग भएका वस्तुको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। अ पेयर अफ नभए कहिलेकाहीँ टु पेयर अफ हुनसक्छ, अथवा यो सिजर्स मात्रै पनि हुनसक्छ। Scissors are on the table, tongs are in the kitchen, shoes are outside, slippers are new, glasses are चस्माहरू, glasses are on the table, binoculars are new, pants are new, trousers are new. तर अ पेयर अफ ट्राउजर्स भएपछि इज भन्नु पर्यो। A pair of trousers, a pair of लाग्यो भने मात्रै इज हुन्छ। Two pair of, three pair of भन्यो भने पनि आर नै हुन्छ। जस्तो two pair of trousers are new. ल अर्को के होला? ल नम्बर 3 के हुन्छ होला? Dot dot has been washed. Has singular भयो हो कि प्लुरल भयो?
Singular.
Singular, S आयो।
That's
singular भयो भएपछि यहाँ अ पेयर अफ सुज होला कि सुज होला?
A pair of shoes.
A pair shoes.
A pair of shoes हुन्छ। A pair of SSOES shoes singular बनाउनु पर्यो नि त, ह्याज आयो नि। A pair of shoes has been washed हो, एक जोड जुत्ता धोइएको छ हैन। A pair of shoes has been washed. Okay, next अर्को के होला? The dot are sold, number 4 के हुन्छ होला?
Slippers.
Okay, slippers are
Slippers are sold.
चप्पलहरू बेचिन्छन् भन्दा स्लिपर्स are sold.
Sold.
चप्पलहरू बेचिन्छन् भन्दा slippers are sold, SLIPPERS slippers, slippers are sold. Number 5, is there dot dot glasses हुन्छ कि a pair of glasses? Glasses भनेको के? चस्माहरू। अ पेयर अफ ग्लासेस भनेको एउटा चस्मा के होला?
A pair of glasses.
A pair of glasses.
Singular भयो होइन, सिङ्गुलर भयो। यस्तो अवस्थामा सिङ्गुलर छ भने हामीले के भन्नुपर्ने हुन्छ? Is there a pair of glasses?
Glass.
यहाँ एक जोड चस्मा। यहाँ ग्लासेस भनेको गिलासहरू होइन, ग्लासेस भनेको चस्मा। अ पेयर अफ ग्लासेस भनेको एउटा चस्मा। The dot is in the kitchen. के होला? A pair of tongs हुन्छ कि टङ्स मात्र हुन्छ?
Pair of tongs. A pair of tongs.
A pair of TONGS, tongs.
Singular.
A pair of tongs is in the kitchen. The dot fall down. के होला?
Fall down.
Spectacles.
Okay, spectacles. Spectacle.
Spectacles.
A pair of spectacles or spectacles के हुन्छ होला?
Spectacles.
Spectacles. किन spectacles भयो म्याम? किन spectacles भयो?
Singular.
Spectacles fall down हैन, fall भनेको त सिङ्गुलर भएन नि, प्लुरल भर्ब भयो। प्लुरल भर्ब भएकोले spectacles, किनभने अ पेयर अफ spectacles भनेको त सिङ्गुलर भयो होइन र? अ पेयर अफ spectacles भन्यो भने सिङ्गुलर भयो, spectacles भन्यो भने प्लुरल भयो। ओके, त्यसकारण spectacles। ल, अर्को छ यहाँ निम्न नाउनहरू सधैँ सिङ्गुलरमा हुन्छ, जस्तो mathematics, physics, economics, social studies. जस्तो नेम अफ सब्जेक्ट्स, यो विषयको नामहरू के हुँदो रहेछ? सिङ्गुलर, सधैँ सिङ्गुलर हुन्छ।
सधैँ सिङ्गुलर।
विषयको नामहरू सधैँ सिङ्गुलर हुन्छ। नेम अफ सब्जेक्ट सधैँ सिङ्गुलर हुन्छ है त। नेम अफ सब्जेक्ट सधैँ सिङ्गुलर हुन्छ। ओके, विषयको नामहरू सधैँ सिङ्गुलर हुन्छ, तर डिटर्मिनर लाग्यो भने प्लुरल हुन्छ है त। यो पढ्ने विषयहरू हुन्छ नि, हामीले म्याथमेटिक्स हामीले पहिले पनि MATHE हुन्छ यहाँ, MATHE MATICS mathematics. त्यसै गरेर PHYSICS physics भौतिक विज्ञान, ECONOMICS economics अर्थशास्त्र, SOCIAL social, STUDIES studies social studies. यिनीहरू विद्यार्थीहरूले पढ्ने विषयहरू हुन्। यिनीहरू सधैँ सिङ्गुलरमा हुन्छ। जस्तो यहाँनिर म्याथमेटिक्स are होला त, यहाँ हुँदैन। के हुन्छ होला? म्याथमेटिक्स is, किन इज हुन्छ?
सिङ्गुलर भएर।
किनकि म्याथमेटिक्स त सिङ्गुलर हो, MATHE MATICS mathematics हुँदा इज हुन्छ। तर के हुन्छ, my mathematics हुँदा यहाँ आर भयो। किन आर? यो डिटर्मिनर भन्छ। Determiner plus name of subject छ भने यो नेम अफ सब्जेक्ट प्लुरल हुन्छ। डिटर्मिनर भनेको के होला? डिटर्मिनर भनेको आर्टिकल र आर्टिकल्स र पोजेसिभ एडजेक्टिभलाई हामी डिटर्मिनर भन्छौँ। आर्टिकल्स र पोजेसिभ एडजेक्टिभ, जस्तो my, your, his, आईबाट my भयो भने त्यो डिटर्मिनर हुन्छ। यसलाई हामी पोजेसिभ एडजेक्टिभ पनि भन्छौँ। Possessive adjective and articles are called determiners. त्यस कारणले my mathematics भन्दा यो माई चाहिँ डिटर्मिनर हो। र नेम अफ सब्जेक्ट छ भने यस्तो अवस्थामा यो प्लुरल हुन्छ, यो नाउन फ्रेज प्लुरल हुन्छ। म्याथमेटिक्स भन्यो भने सिङ्गुलर, my mathematics भन्यो भने प्लुरल भयो। माई मात्रै होइन फेरि है, माई मात्रै होइन, OUR our पनि हुनसक्छ, HIS his हुनसक्छ, HER हर, YOUR your, यस्तो हुनसक्छ।
होइन र?
Yes, sir.
यसरी my, your, his, हर यस्ता वर्डहरूलाई हामी डिटर्मिनर भन्छौँ। आईबाट माई, वीबाट के हुन्छ होला? वीबाट OUR our, युबाट के हुन्छ? योर। र डिटर्मिनर के के हो? हीबाट his, सीबाट हर, अरू के के हुन्छ? देबाट देयर, अरू इटबाट इट्स। यस्ता वर्डहरूलाई हामी के भन्छौँ? डिटर्मिनर भन्छौँ। यो मात्रै होइन, a and the, a and र द, यिनीहरू पनि डिटर्मिनर्स नै हो। My, our, your, his, her, their, its, a and the. अर्थात् हामीले यिनलाई possessive, POSSESSIVE, possessive adjective र पोजेसिभ एडजेक्टिभ्स र पोजेसिभ एडजेक्टिभ्सलाई पनि हामीले डिटर्मिनर भन्छौँ भने अर्को जुन यो आर्टिकल्स भन्ने छ इङ्ग्लिसमा अ एन the, यिनीहरूलाई हामी आर्टिकल्स भन्छौँ। ARTICLES articles भन्ने गर्छौँ। पोजेसिभ एडजेक्टिभ्स र आर्टिकल्सलाई हामी डिटर्मिनर भन्ने गर्छौँ। डिटर्मिनर भन्नाले हामीले के बुझ्नु पर्यो? पोजेसिभ एडजेक्टिभ्स मतलब my, our, आईबाट my, सातवटा हुन्छ यो। आईबाट my, डब्लुईबाट OUR our, वाइओयुको YOUR your, HE हीबाट HIS his, SHE सीबाट HER her, THEY they, THEIR their, IT इटबाट ITS it's भयो भने my, our, your, his, her, their, its. अब यो सातवटा पोजेसिभ एडजेक्टिभ्स हुन्छ, सम्बन्धवाचक विशेषण भन्ने भनिन्छ नेपालीमा यसलाई भन्दाखेरि। माई भनेको मेरो, आवर भनेको हाम्रो, योर भनेको तपाईँको, तिम्रो, हिज भनेको उसको, हर उनको, देयर तिनीहरूको, उनीहरूको, इट्स भनेको यसको। यी शब्दहरूलाई हामी सम्बन्धवाचक विशेषण भन्छौँ। सम्बन्धवाचक विशेषणलाई पनि इङ्ग्लिसमा डिटर्मिनरमा राखिएको छ, डिटर्मिनर भन्छ हो। र त्यसै गरेर डिटर्मिनर भन्छ सम्बन्धवाचक विशेषण। त्यसै गरेर आर्टिकल्स जुन छ, आर्टिकल्सलाई पनि हामी डिटर्मिनर भन्छौँ। ए एन the, यो तिनवटा वर्ड, यसलाई हामी आर्टिकल्स भन्छौँ इङ्ग्लिसमा। पोजेसिभ एडजेक्टिभ्स र आर्टिकल्सलाई इङ्ग्लिसमा के भनिन्छ एकैचोटि भन्दा डिटर्मिनर भनिन्छ। यस्तो डिटर्मिनरहरू आएको छ र डिटर्मिनर पछि नेम अफ सब्जेक्ट आयो भने अब त्यो प्लुरल हुन्छ, नाउन फ्रेज हुन्छ। अब त्यो determiner plus name of subject सधैँ के हुन्छ? प्लुरल हुन्छ। जस्तो physics is a subject, physics एउटा विषय हो भन्दा फिजिक्स is a subject. उसको फिजिक्स राम्रो छ भन्दा के भन्ने? His physics
He is physics are good.
Nepali एउटा विषय भन्दा Nepali is a subject, his Nepali is good, उसको नेपाली राम्रो छ भन्दा यहाँ आर हुँदैन। एसएस लागेको विषय हुनु पर्यो आर हुनुको लागि, नेपालीमा चाहिँ लाग्दैन है त। जस्तो प्लुरल नाउन भएको सब्जेक्ट हुनु पर्यो। जस्तो physics is a subject, his physics are good, यो हिज यहाँ डिटर्मिनर लाग्यो, फिजिक्स एक्लै छैन, यस्तो अवस्थामा आर भन्ने। सोसल स्टडिज मात्रै छ भने social studies is a good subject हुन्छ, तर my social studies भन्दा आर हुन्छ। My social studies are good, Ram social studies are good, Ram Saheb. Mathematics is difficult, गणित कठिन हुन्छ भन्दा म्याथमेटिक्स is difficult, तर यो म्याथमेटिक्सको अगाडि एचइआर हर भन्ने डिटर्मिनर आयो। Her mathematics are good, my mathematics are good, your mathematics are good, जस्तो डिटर्मिनर आयो भने आर हुन्छ। जस्तो अरू छ यहाँ कि डिजिजको नामहरू छ, रोगहरू, जस्तो RICKETS rickets, measles, MUMPS mumps, यस्ता वर्डहरू सधैँ सधैँ सिङ्गुलर हुन्छ। यी वर्डहरू सधैँ सिङ्गुलर हुन्छ। कुन कुन वर्डहरू?
Rickets, measles,
rickets, mumps सधैँ सिङ्गुलर जस्तो दादुरा एउटा घातक रोग हो भन्दा कसरी?
mumps सधैँ सिङ्गुलर हुन्छन्।
Measles is a fatal disease.
A
Measles is a fatal.
Fatal disease.
अरू केही वर्डहरू पनि छ, जस्तो NEWS news भन्ने वर्ड पछाडि एस आए पनि यो प्लुरल होइन। न्युज भनेको समाचार। केही वर्डहरू झट्टै हेर्दा प्लुरल जस्तो देखिन्छ तर तिनीहरू सिङ्गुलर नै हुन्छ। WAGS wages भनेको ज्याला, INNINGS innings भनेको कमाई र POLITICS politics, यी वर्डहरू सधैँ सिङ्गुलर हुन्छ। यी वर्डहरू सधैँ सिङ्गुलर हुन्छ। जस्तो समाचार रोचक छ भन्दा के भन्ने? The news is interesting, are हुँदैन। राजनीति एउटा फोहोरी खेल हो भन्दा politics is a.
Politics is a dirty game.
आजको समाचार के छ? What is today's news? उसको कमाई राम्रो छ, his innings is good. मेरो ज्याला राम्रो छ, my wages is good, यस्तो हुन्छ। र अर्को छ, अन्तिम अन्तिममा छौँ अब हामी। कति छ यसको? छ कि जस्तो लाग्यो। ओके, जस्तो प्रपर नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन सधैँ सिङ्गुलर हुन्छन्। सिङ्गुलर नाउनसँग हामीले के के प्रयोग गर्ने? Is, was, has, five.
Is what does V5.
Plural नाउनसँग हामीले are, were, have, do र हब वान प्रयोग गर्छौँ। यिनीहरू सधैँ के हुन्छ? सिङ्गुलर हुन्छ। प्रपर नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन। यो रङ लगाउनुको कारण के होला? कलर फरक फरक बनाउनुको कारण यो रातो भयो प्रपर नाउन, जस्तो सीता र अमेरिका प्रपर नाउन होइन। त्यस्तै मटेरियल नाउन भनेको यो हरियोमा छ नि, मिल्क र गोल्ड के भयो? मटेरियल नाउन भयो।
Material noun.
Abstract noun भाववाचक नाममा अनेस्टी र चाइल्ड हो, यिनीहरूसँग यहाँ इज भएको छ। यिनीहरू सधैँ सिङ्गुलरमा हुन्छ। केही नाउन फेरि सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छ, यो पनि हामीले ख्याल गर्नुपर्ने। के के होला त्यस्तो नाउन? हेर्दाखेरि एसइएस नलागेको तर यो सधैँ प्लुरल हुन्छ। जस्तो CATTLE के हुन्छ? क्याटल।
Cattle.
Cattle भनेको यो सधैँ प्लुरल हुन्छ। क्याटल is भन्ने कि cattle are?
Cattle are.
Cattle
Cattle are running, गाईबस्तुहरू दौडिरहेका छन् भन्दा क्याटल is running भन्नु हुँदैन। पोल्ट्री भन्ने कि पोल्ट्री is भन्ने कि poultry are?
Poultry are.
are.
Poultry are growing होइन, कुखुराहरू हुर्किरहेका छन्। पिपुल is भन्ने कि people are?
People are.
Are people.
People are crying. VRMIN vermin is भन्ने कि vermin are? Vermin are.
Vermin are.
Vermin are destroying the crops. Data are correct भन्ने कि data is correct?
Data.
Correct. जस्तो जेन्ट्री are coming, आर्यहरू खस आर्य जाति भन्छ नि, जेन्ट्री are coming भन्ने कि gentry is coming?
Gentry.
Are coming भन्ने। यसरी जेन्ट्री वर्ड पनि प्लुरल। जस्तो the cattle are grazing, the data are incorrect, vermin destroy the crops, destroys हुँदैन। The poultry are being raised, कुखुराहरू हुर्काइँदैछ, यस्तो हुन्छ। People are shouting, मानिसहरू कराइरहेका छन्। ल, आज हामी यति गरौँ। भोलि हामी अरू थप केही नाउन पछि एस एस थप्दा फरक अर्थ लाग्छ। जस्तो पिपुल भनेको जनता, पिपुल्स राष्ट्रहरू, आइरन भनेको फलाम, आइरन्स भनेको हत्कडी, गुड भनेको राम्रो, गुड्स भनेको सामानहरू, लाइट भनेको प्रकाश, लाइट्स भनेको दियोहरू, कपर भनेको तामा, कपर्स भनेको तामाका सिक्काहरू, फोर्स भनेको बल, फोर्सेस भनेको सेनाहरू, वुड भनेको काठ, वुड्स भनेको जङ्गलहरू, टिन भनेको पाता, टिन्स भनेको डिब्बाहरू। केही नाउनमा फेरि हामीले एस इएस लगायौँ भने यसको फरक अर्थ लाग्छ, प्लुरल हुँदैन। जस्तो पिपुलबाट पिपुल्स भन्यो भने प्लुरल हुँदैन, राष्ट्रहरू भन्ने अर्थ लाग्छ। यो पनि हामीले सम्झिनु पर्यो। अनि यहाँ अर्को पनि छ, मनी सोइङ, टाइम सोइङ र डिस्टेन्स सोइङ वर्डहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ। जस्तो 200 रुपिस भन्दाखेरि इज हुन्छ, यो सिङ्गुलर हुन्छ। 3 डेज भन्यो भने हेर्दाखेरि प्लुरल जस्तो, तर 3 days is enough time हुन्छ। यो पैसा जनाउने, समय जनाउने र दूरी जनाउने शब्दहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ। 5 किलोमिटर्स भन्यो भने यो इज हुन्छ। 5 kilometers is not a long distance.
यसरी 200 rupees is, 3 days is हुन्छ। 3 days are enough time हुँदैन। 3 डेज is हेर्दाखेरि प्लुरल छ, तर यो सिङ्गुलरको रूपमा प्रयोग गरिन्छ। लगभग यति नै हो। अब यसलाई हामी भोलि नाउनको अलिकति बाँकी छ, यसलाई हामी भोलि हेरौँ। आज हामी के गर्छौँ। Thank you so much.
Okay sir, thank you sir, bye bye.
Yes, good night.
Bye.